नमस्कार साथीहरू, आज मात्र भर्खरै लोकसेवा आयोगको केन्द्रीय कार्यालयले खरिदार सरहको प्राविधिक विषय तथा स्वास्थ्य सेवाको चौथो तहमा भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। विभिन्न पदहरूमा तपाईले विज्ञापन देख्न सक्नुहुन्छ यहाँनिर। यदि तपाई पनि 2083 सालमा जसरी भए पनि सरकारी जागिर खान चाहनुहुन्छ भने तपाईको लागि एकदमै बेस्ट अपर्च्युनिटी हुन सक्छ यो। अब कति पढ्नुपर्छ, आवेदन कसरी दिने, अनलाइन दरखास्त कहाँबाट दिने, कति शुल्क तिर्नुपर्छ, कसरी तयारी गर्ने, एक्जाम चाहिँ अब कहिले हुन्छ, सिलेबस के कस्तो छ भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। अब लोकसेवा आयोगको 16वटा ब्रान्च कार्यालयहरू छन्। ती 16वटा ब्रान्च कार्यालयहरूमध्ये विभिन्न कार्यालयहरूले विज्ञापन यहाँ राखेको हामीले देख्न सक्दछौँ। त्यस्तै गरी यहाँ धनकुटा कार्यालयबाट विज्ञापन आएको छ। अपरेटर रहेको छ खुलामा 2 जना मागेको छ। त्यस्तै गरी अमिन रहेको छ खुलाबाटै 2 जना। त्यस्तै गरी तपाईँको अमिनै रहेको छ अपाङ्गमा 1 जना। त्यस्तै गरी नायब प्राविधिक सहायक कृषि प्रसार रहेको छ, यो 1 जना रहेको छ खुलाबाट। नायब पशु स्वास्थ्य प्राविधिक भनेको छ कृषि भेटेरिनरी 1 जना मागेको छ खुलामा। त्यस्तै गरी सहायक कम्प्युटर अपरेटर खुलामा 1 जना। त्यस्तै गरी सहायक कम्प्युटर अपरेटर महिलामा 1 जना अनि हेल्थ असिस्टेन्ट 1 जना। यसरी चाहिँ तपाईँले धनकुटा कार्यालयबाट विज्ञापन आएको देख्न सक्नुहुन्छ। त्यस्तै गरी इलामबाट मेकानिक्स अपरेटर, अमिन, नायब प्राविधिक सहायक कम्प्युटर अपरेटर जस्ता पदहरूमा विज्ञापन खोलेको छ। मागपद सङ्ख्या हजुरले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी खोटाङले पनि खोलेको छ। खोटाङले अमिन खोलेको छ, सिनियर गेम स्काउट रहेको छ, खुला आन्तरिक प्रतियोगिता विभिन्न समावेशी समूहमा खोलेको हामीले देख्न सक्छौँ। सहायक कम्प्युटर अपरेटरको पनि देख्न सक्छौँ। मागपद सङ्ख्या हजुरले देख्न सक्नुहुन्छ। त्यस्तै गरी जलेश्वर कार्यालयले पनि खोलेको छ, धेरै सङ्ख्यामा अमिनको विज्ञापन खोलेको छ, हजुरले मजाले देख्न सक्नुहुन्छ। सहायक कम्प्युटर अपरेटर पनि खोलेको छ। त्यस्तै गरी काठमाडौँ कार्यालयले सबैभन्दा धेरै भारी सङ्ख्यामा विज्ञापन खोलेको छ। गणक है, आर्थिक योजना तथा तथ्याङ्कको रहेको छ। यो चाहिँ अब एकदमै मानिसहरूले रुचाएको विज्ञापन रहेको छ। यसमा चाहिँ अब काम तपाईँको सिजन वाइज हुन्छ काम, अब धेरै सिजनमा काम हुँदैन, त्यतिकै फुर्सदमा बस्ने काम हुन्छ, अरूको जस्तो काम पेलान हुँदैन है यहाँ। ल, त्यस्तै गरी यहाँ हेर्नुहोस् तपाईँको सिनियर मिस्त्री भनेको छ है, नायब प्राविधिक सहायक भनेको छ। विभिन्न पदहरूमा विज्ञापन तपाईँले खोलेको मजाले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ लोकसेवा आयोग कार्यालय हेटौँडा कार्यालयले चाहिँ विज्ञापन खोलेको छ, यो तपाईँले मजाले देख्न सक्नुहुन्छ। विभिन्न पदहरूमा विज्ञापन खुलाएको छ विभिन्न समावेशी समूहमा। यदि तपाईँले +2 पास गर्नुभएको छ भने तपाईँले मजाले अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ। विभिन्न प्राविधिक विषयहरूमा, सबै प्राविधिक विषयमा चाहिँ तपाईँले +2 पास गरेर मात्रै एप्लिकेसन दिन सक्नुहुन्न। कुन कुन तहमा चाहिँ तपाईँले +2 गरेर चाहिँ आवेदन दिन सक्नुहुन्छ, अहिले एकछिनमा हामी चर्चा गर्नेछौँ। लोकसेवा आयोग कार्यालय पोखरा कार्यालयले पनि यहाँनिर तपाईँलाई विभिन्न तहमा विज्ञापन खोलेको देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर बागलुङ कार्यालय रहेको छ, त्यस्तै गरी यहाँनिर बुटवल कार्यालय रहेको छ, त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ दाङ कार्यालयको रहेको छ, त्यस्तै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुर्खेतको रहेको छ है, जुम्लाको रहेको छ, अनि त्यस पछाडि दिपायलको रहेको छ, महेन्द्रनगरको रहेको छ। साथीहरू, यदि तपाईँ पनि लोकसेवा आयोगमा जागिर खान चाहनुहुन्छ भने तपाईँहरूको लागि एकदमै राम्रो भिडियो हुनसक्छ यो। खरिदारको पनि तपाईँको भर्खरै मात्र विज्ञापन खोलेको थियो, अब शिक्षकको पनि विज्ञापन खोलेको छ। मैले त्यो भिडियोहरू हालिसकेको छु, त्यो भिडियो हेर्न चाहनुहुन्छ भने अहिले नै बुद्धिबिन्दु युट्युब च्यानलमा गएर मजाले हेर्न सक्नुहुन्छ है। हजुरहरूले गणक रहेको छ, यहाँ ल्याब असिस्टेन्ट रहेको छ है, अपरेटर रहेको छ, मेकानिक्स रहेको छ, हेल्थ असिस्टेन्टहरू रहेको छ। विभिन्न पदमा विज्ञापन खोलिसकेको छ। तपाईँहरूलाई विशेष गरेर म इम्पोर्टेन्ट कुरा मात्र यहाँ भन्न गइरहेको छु है त। साथीहरू, परीक्षाको किसिम भनेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। परीक्षाको किसिम चाहिँ यो प्राविधिक पदहरू भएको कारणले पाठ्यक्रम अनुसार हुन्छ, छुट्टा छुट्टै हुन्छ पाठ्यक्रममा। कुनैमा फर्स्ट र सेकेन्ड पेपर मात्र हुन्छ भने कुनैमा first paper, second paper, third paper हुन्छ। तपाईँले मजाले यहाँनिर हेर्न सक्नुहुन्छ है, यो पाठ्यक्रम अनुसार एक्जाम हुन्छ। त्यसै गरी परीक्षा केन्द्र भनेको छ। परीक्षा केन्द्र भनेको केन्द्रीय कार्यालय बाहेक सबै कार्यालयहरूमा चाहिँ परीक्षा केन्द्र तोकिएको हुन्छ। लोकसेवा आयोगकै अफिसमा परीक्षा केन्द्र हुन्छ। धेरैजसो लोकसेवा आयोगले आफ्नै परीक्षा हलमा एक्जाम लिन्छन् भने अब विद्यार्थी सङ्ख्या धेरै हुँदाखेरि विभिन्न क्षेत्रहरूमा सम्बन्धित कार्यालयहरूले चाहिँ त्यो परीक्षा केन्द्र पछि तोक्ने गर्दछन्। एक्जाम्पलको लागि तपाईँले महेन्द्रनगर परीक्षा केन्द्र छानेर फारम भर्नुभएको छ भने तपाईँले लोकसेवा आयोगको कार्यालय महेन्द्रनगरमा गएर चाहिँ एक्जाम दिनुपर्ने हुन्छ, अथवा यो महेन्द्रनगर कार्यालयले चाहिँ तपाईँको एक्जाम सेन्टर पछि निर्धारण गर्छ है। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर दस्तुर भनेको छ। अब खुलाको लागि 500 रुपियाँ तिर्नुपर्छ र प्रत्येक थप समावेशीको लागि चाहिँ 150 रुपियाँ चाहिँ तपाईँले पैसा तिर्नुपर्छ। एक्जाम्पलको लागि महिला दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूले खुलामा हाल्नुहुन्छ, खुलाको लागि सुरुमा 500 रुपियाँ तिर्नुपर्छ। त्यस्तै गरी उहाँहरूले महिला कोटाबाट महिला समावेशीबाट चाहिँ 150 रुपियाँ हाल्नुपर्ने हुन्छ है। अब त्यस्तै गरी महिला पनि हुनुहुन्छ, दलित पनि हुनुहुन्छ भने उहाँको 3वटा हुने भयो। हेर्नु त, खुलामा 500 रुपियाँ अनि महिलामा 150 रुपियाँ, फेरि दलितमा 150 रुपियाँ, यसरी चाहिँ तपाईँको रकम बढ्दै जान्छ समावेशी अनुसार। समावेशी छैन भने 500 रुपियाँ मात्रै तिर्नुपर्छ। दरखास्त दिने अन्तिम मिति भनेको छ तपाईँको एकलौटी दस्तुर तिरेर तपाईँले वैशाख 15 गतेसम्म अनलाइन आवेदन दिन सक्नुहुन्छ भने दोबर दस्तुर तिरेर चाहिँ वैशाख 22 गतेसम्म आवेदन दिन सक्नुहुन्छ। उमेरको हदको कुरा गर्दाखेरि सबैको लागि, महिला पुरुष सबैको लागि चाहिँ आवेदन दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। यदि महिला अपाङ्गता हुनुहुन्छ भने तपाईँले 40 वर्ष ननागेको हुनुपर्छ है। अब स्वास्थ्य सेवाको हकमा चाहिँ तपाईँको उमेर भनेको 18 वर्ष चाहिँ पुरा भएर 45 वर्ष ननागेको हुनुपर्छ महिला पुरुष दुवैको लागि। अब बालबाला कर्मचारीलाई कुनै उमेर हद लाग्दैन भनेको छ। कुनै पनि कर्मचारी सानो तहमा काम गर्नुहुन्छ, आफ्नो पदलाई अपग्रेड गर्न चाहनुहुन्छ भने उहाँहरूलाई कुनै उमेर हद लाग्दैन। अब दरखास्त बुझाउने अवधि भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब अन्तिम मितिसम्म होइन, डबल दस्तुर तिरेर आवेदन बुझाउने मितिसम्म तपाईँले पैसा तिरिसक्नुपर्छ भन्ने कुरा हो। अब तलब सेवा सुविधा भनेको छ, यहाँ केही खुलाएको हुँदैन, यो चाहिँ एकदम राम्रो हुन्छ है। अब तपाईँको अन्तर्वार्ता कहिले हुन्छ, लिखित परीक्षा कहिले हुन्छ भनेको छ। यो प्रथम पत्रको तपाईँको नतिजा प्रकाशन भइसकेपछि त्यहीँनिर दिएको हुन्छ है। अब यहाँ हेर्नुहोस् त, लिखित परीक्षाको कार्यक्रम रुटिन रहेको छ। अब यहाँ हेर्नुहोस् त, प्रथम पत्र दिनको चाहिँ 1 बजे हुन्छ है, यो चाहिँ 45 मिनटको हुन्छ प्रथम पत्र भनेको। त्यस्तै गरी तपाईँको द्वितीय पत्र जुन चाहिँ रिटर्न पेपर हुन्छ, रिटर्न पेपर चाहिँ दिनको तपाईँको 2:15 बजे हुन्छ है, 2 घन्टा 15 मिनटको हुन्छ। अब यहाँ हेर्नुहोस् त, अमिनको चाहिँ तपाईँको कहिले रहेको छ, 2083 साउन 9 गते रहेको छ। कम्प्युटर अपरेटरको तपाईँको साउन 10 गते रहेको छ, यो फर्स्ट पेपरको रहेको छ है साथी हो। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, तपाईँहरूको यो अपरेटर रहेको छ, यसको चाहिँ साउन 11 गते रहेको छ। लगायत यहाँ विभिन्न अब पदहरूको चाहिँ तपाईँले मजाले रुटिनहरू देख्न सक्नुहुन्छ। यसलाई स्क्रिनलाई पज गरेर हजुरहरूले रुटिन हेर्नुहोला है, मैले सबै एक्सप्लेन गर्न सकिनँ, भिडियो एकदमै लामो हुन्छ। अब त्यस पछाडि यहाँ आउँ साथीहरू, नोटमा हेर्नुहोस् त, प्रथम र द्वितीय पत्रको परीक्षा पाठ्यक्रम तोकिए बमोजिम एकै दिनमा सञ्चालन हुनेछ भनेको छ है। अब यहाँ हेर्नुहोस् त, प्रथम र द्वितीय पत्रको परीक्षा चाहिँ पाठ्यक्रममा तोकिए अनुसार चाहिँ एकै दिनमा हुन्छ। एकै दिनमा तपाईँको फर्स्ट पेपर पनि हुन्छ अनि सेकेन्ड पेपर पनि त्यसको 15-16 मिनट पछाडि हुने गर्दछ है। अब यहाँ हेर्नुहोस् त, तपाईँको न्यूनतम योग्यता भनेको छ। अब गणकको लागि तपाईँको के के चाहियो भन्दाखेरि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ गणित वा तथ्याङ्क शास्त्रसहित +2 पास गरेको हुनु पर्यो, अथवा चाहिँ तपाईँको ऐच्छिक गणित विषयसहित एसएलसी गरेको हुनु पर्यो भनेको छ है त। त्यस पछाडि यसको अर्थ चाहिँ के हो भन्दाखेरि साथीहरू, अब तपाईँले +2 पास गर्दाखेरि चाहिँ तथ्याङ्क शास्त्र स्ट्याटिस्टिक्स लिएर पढेको हुनु पर्यो है, अर्थशास्त्र पढ्दा पनि भयो। अनि यदि तपाईँले +2 पास गर्नुभएको छैन भने चाहिँ 10 कक्षा पढ्दाखेरि अप्सनल म्याथ लिएर चाहिँ एसईई पास गरेको हुनु पर्यो है यसको हकमा। अब त्यस पछाडि त्यतिले मात्रै भएन, 3 महिनाको तालिम पनि लिएको हुनु पर्यो। अब त्यस्तै गरी ल्याब असिस्टेन्ट रहेको छ, यसको लागि चाहिँ तपाईँको विज्ञान विषयमा चाहिँ एसएलसी 10 पास सरी +2 पास गरेको हुनु पर्यो साइन्समा। अनि त्यस्तै गरी सिनियर मिस्त्री भनेको छ, तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्जिनियरिङ विषयमा टिएसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। अपरेटर इन्जिनियरिङ मेकानिकल भनेको छ, यसको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ टिएसएलसी अथवा सोसर उत्तीर्ण गरेर roller, tipper truck, dozer, loader, excavator जस्ता मेसिनहरूमध्ये कुनै एक सञ्चालन गर्ने लाइसेन्स प्राप्त गरेको हुनुपर्छ भनेको छ। 8 कक्षा वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, तपाईँको मेकानिक्स इन्जिनियरिङ मेकानिकल भनेको छ, यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ टिएसएलसी गरेको हुनुपर्यो।
अटो मेकानिक्स वा जनरल मेकानिक्स रहेको छ। त्यस्तै गरी तपाईँले यहाँ अर्को देख्न सक्नुहुन्छ इन्जिनियरिङ मेकानिकल भनेको छ। तपाईँको यसमा देख्न सक्नुहुन्छ शिक्षण संस्थाबाट टिएससिएल गरेकै हुनु पर्यो है, प्रायः सबैमा टिएससिएल गरेको हुनु पर्यो भनिरहेको छ। अब सिनियर मिस्त्री भनेको छ, यसमा चाहिँ तपाईँले एसएलसी उत्तीर्ण गरेको हुनु पर्यो अनि मेकानिकल विषयमा चाहिँ प्रमाणपत्र त आइएससी अथवा सोसर उत्तीर्ण गरेको हुनु पर्यो भनेको छ। अब नायब मौसम विज्ञान सहायक भनेको छ, यसको लागि चाहिँ तपाईँले टिएसएलसी गरेको हुनु पर्यो अथवा एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयको तालिम 1 वर्षको अनुभव प्राप्त गरेको हुनु पर्यो भनेको छ। त्यस्तै गरी अमिन रहेको छ, यो अमिनमा चाहिँ तपाईँले गणित विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ अनि सर्वे र जियोमेट्रिक्स कम्तीमा चाहिँ 1 वर्षको तालिम प्राप्त गरेको हुनुपर्छ भनेको छ। अब यहाँ अरू विषयवस्तुहरू पनि उल्लेख गरेको छ, हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी 10 नम्बरमा हेर्नुहोस् त, नायब प्राविधिक सहायक इन्जिनियरिङ केमिस्ट्री रहेको छ। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ टिएसएलसी वा एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा 1 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्छ भनेको छ। अब यहाँ विविध विषयवस्तुहरू छ, सबैलाई मैले एक्सप्लेन गर्न सकिनँ, हजुरहरूले मजाले हेर्नुहोला है साथीहरू, यहाँ हजुरहरूले मजाले हेर्नुहोला। अब त्यस्तै गरी आन्तरिक प्रतियोगिताका लागि विशेष सूचना छ, त्यो हेर्नुहोला हजुरहरूले। खुलाको लागि, खुला समावेशी परीक्षाको लागि चाहिँ अब विशेष व्यवस्था यहाँ गरेको छ, त्यो पनि हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। उम्मेदवारले पेश गर्नुपर्ने कागजातहरू यहाँ उल्लेख गरेको छ, हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ है। अब यहाँ विशेष सूचनाहरू छ, यो पनि मजाले हेर्नुहोला हजुरहरूले। ल, तपाईँहरूले यदि केही पनि बुझ्नु भएन भने, केही समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोला, म त्यसको उत्तर रिप्लाई पक्कै पनि दिनेछु। हस्त, धन्यवाद।